मैले यति रोप्दाखेरि उहाँले एक वर्षमा चाहिँ 2000को मकै बेच्नुभयो कि मकै 2000को बेच्नुभयो।
मकै रोप्दाखेरि।
अनि त्यो 2000 मकै बेच्दाखेरि अब अहिले त मोटामोटी उहाँले चाहिँ मोटामोटी हामीले हिसाब गर्दाखेरि 15 देखि चाहिँ 20,000को आम्दानी त उहाँले देखिनु भयो। अनि अस्ति उहाँ पनि एकदमै खुसी हुनुभयो, यो त मकै भन्दा धेरै राम्रो, अब यस्तो काम पायो भने त हामी किसानलाई त राम्रो भइहाल्यो नि भन्ने उहाँको पनि उत्साहै देखेको छु। र अरू किसानहरूले पनि अब यसले चाहिँ बजार हामी रेगुलर रोप्न पायो भने त हामी पनि गर्छौँ भन्ने सबै अरू किसानहरूको पनि त्यो आवाज सुन्दाखेरि मेरो विचारमा किसानहरू चाहिँ धेरै उत्साहित नै देखिन्छ।
आज हामी ललितपुर महानगरपालिकाको 21 नम्बर वडा खोकना, जुन चर्चित ठाउँ हो, कुनै बेला खोकना शुद्ध तोरीको तेल पाइने ठाउँको रूपमा परिचित थियो, तर खोकना अहिले धेरै परिवर्तन भइसकेको छ। अहिले आधुनिक घरहरू बनेका छन्, जग्गा जमिन खण्डीकरण भएको छ अथवा बिक्री वितरण भएर खण्ड खण्ड बनेको छ। भएका जग्गा जमिनमा नयाँ नयाँ उत्पादनको अभ्यास भइरहेको छ। त्यही क्रममा सिकाली कृषि तथा जडीबुटी उत्पादन समूहको नेतृत्वमा लालचन बेलचन अथवा यो यसलाई विभिन्न ठाउँमा आफ्नो नामले पुकारिन्छ पनि, यहाँ लालचन बेलचनको व्यावसायिक खेती यात्रा सुरुवात भएको छ। पहिलो वर्षको उत्पादनले यहाँका कृषकलाई हौस्याएको छ। उदाहरणको लागि यही जमिनमा, जुन जमिनमा मकै रोप्दा वर्षमा 2000को बेचिन्थ्यो भने अहिले लालचन बेलचन उत्पादन गर्दा कम्तीमा पनि 15,000 कृषकको हातमा पर्ने त्यो सङ्केत देखिएको छ। त्यस कारणले पनि कृषकमा उत्साह थपिएको छ।
मेरो नाम बुद्धिरत्न डङ्गोल, म सिकाली कृषि तथा जडीबुटी उत्पादन र प्रशोधन समूहको अध्यक्ष र प्रोफेसनली अथवा पेसागत रूपमा म बोटनिस्ट अथवा चाहिँ म कलेजतिर पढाउँछु। र हाम्रो समूहले चाहिँ यहाँ ललितपुर महानगरपालिका वडा नम्बर 21 खोकनामा चाहिँ हामी जडीबुटी सम्बन्धी केही काम गरौँ भनेर एउटा समूह बनाएर चाहिँ केही जडीबुटी लाउने प्रोसेसमा अथवा केमोमाइल हामीले लगायौँ, रोजमेरी लगायौँ। अनि पोहोर सालदेखि चाहिँ यो बेलचना या अथवा लालचन, कसैले चाहिँ अब यसलाई पश्चिमतिर चाहिँ आम्ला पनि भन्दो रहेछ, कसैले आम्ला लेर्चा, यसको विभिन्न नाम छ। तर यो बेलचना चाहिँ हाम्रो यो खोकनाको लागि चाहिँ नयाँ थियो। यो चाहिँ यहाँ चाहिँ पहिला पाउँदैन थियो, तर मार्केटमा चाहिँ हामीले केमोमाइल बेच्ने सिलसिलामा चाहिँ त्यहाँ बजारमा चाहिँ यस्तो कुरा पनि धेरै माग भएको कुरा थाहा भएपछि पोहोर साल गत वर्ष हामीले चाहिँ समूहले यो ठाउँमा चाहिँ अब उम्रिन्छ कि उम्रिँदैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ ट्रायल रूपमा पाइलटिङ हल्का केही रोपेर चाहिँ हेऱ्यौँ र यहाँ मजाले चाहिँ उम्रिँदो सप्रिँदो रहेछ। अनि त्यो थाहा पाएपछि अनि यो वर्षदेखि हामीले चाहिँ केही किसानहरूलाई पनि रोप्न लगायौँ, हाम्रो आफ्नो समूहले पनि लगायौँ। अनि आज यो खेतमा चाहिँ हाम्रो बुवाले चाहिँ उहाँले लगाउनु भएको थियो। अब
बुवा जो कृषक हुनुहुन्छ उहाँको परिचय दिनुहोस् न।
उहाँ चाहिँ बुद्धिराज महर्जन, यहीँ खोकनामै बस्नुहुन्छ।
तपाईँहरूले परीक्षणको रूपमा लगाउनु भएको होइन, परीक्षण नै सफल भयो यसो भनौँ?
हजुर हजुर, एकदम सही। किनभने पोहोर साल, किनभने यो बिरुवा भनेको चाहिँ नेपालको नेटिभ नै हो, नेपालमै पाउने नै हो, तर चाहिँ कहाँ पाउँछ भन्दाखेरि तराईतिर अथवा गर्मी क्षेत्रमा पाउने हो। अब हामी यो काठमाडौँ त पहाडी क्षेत्र, यहाँ उम्रिन्छ कि उम्रिँदैन, अब हामी आफैले पनि, म आफै बोटनिस्ट भए पनि यहाँ उम्रिन्छ कि उम्रिँदैन यो चाहिँ किनभने तराईमा पाउने बिरुवा, अनि त्यो हिसाबले एकचोटि चाहिँ यसलाई अगाडि बढाउनु अगाडि केही हामी परीक्षणको रूपमा चाहिँ हेर्नुपर्छ भनेर पोहोर साल हेर्दाखेरि यहाँ मजाले चाहिँ राम्ररी चाहिँ हुर्केको अथवा चाहिँ उम्रेको देखेपछि ल अब यहाँ काठमाडौँमा पनि गर्न चाहिँ मिल्ने रहेछ। हल्का चाहिँ अब क्लाइमेट चेन्ज होला अथवा गर्मी भयो होला, तर यहाँ पनि चाहिँ यो उम्रिँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ थाहा पायौँ र त्यो अनुभव गरेर अनि यो पालि चाहिँ केही किसानहरू लगभग चाहिँ 10-12 किसानले पनि रोप्नु भएको छ, हाम्रो समूहले पनि लगायो।
हजुर, ओके। अब यो अहिले जति उत्पादन भयो त्यसको प्रशोधन र बजारसँग जोड्ने काम तपाईँहरूको समूहले गर्दै होला, कसरी गर्दैछ अहिले?
हजुर हजुर, एकदम ठिक हो। अब यसरी गरेर अब एक हाम्रो समूहले पनि केही चाहिँ जग्गामा आफ्नै प्लटमा चाहिँ रोपेको छु। दोस्रो चाहिँ किसानहरू यहाँ जस्तै उहाँहरूले चाहिँ हामीले चाहिँ उहाँहरूलाई बेर्ना दिन्छौँ अथवा चाहिँ कुनै बेला चाहिँ कसैलाई चाहिँ सिड पनि दिन्छौँ बेर्न पुगेन भने। अनि उहाँहरूले चाहिँ रोपिसकेपछि अब यो सबै सङ्कलन गरिसकेपछि अनि उहाँहरूले चाहिँ सिधै हामी कहाँ लिएर आउनुहुन्छ। अनि हामीले चाहिँ अनि त्यसपछि यो सङ्कलन गरिसकेपछिको सबै चाहिँ प्रोसेसिङ, यसलाई चाहिँ अब सफा गर्नु पर्यो, यसको चाहिँ भित्रको गेडा निकाल्नु पर्यो, यसलाई सुकाउनु पर्यो। सुकाउँदाखेरि पनि अब यत्तिकै ओपनली सुकाउनु भएन, अथवा एउटा चाहिँ धुलो नहुने गरी कमसेकम स्वास्थ्य हेल्थ एन्ड हाइजिनको कुराहरू केही मेन्टेन हामीले सक्दो त्यसरी मेन्टेन गरेर यसलाई सबै बाँकी प्रोसेसिङ, यो सङ्कलन गरिसकेपछिको प्रोसेसिङ सबै चाहिँ हामी समूहले गर्छौँ र अनि गरिसकेपछि बल्ल हामी बजारमा चाहिँ लान्छौँ।
ओके, अब यो पटक जसले उत्पादन गर्नुभएको छ उहाँले प्रति केजी कति रुपियाँ पाउने भए?
हजुर, अब यो पालि चाहिँ हामी पहिलोचोटि भएको हुनाले चाहिँ प्राइसिङमा ठ्याक्कै यति दिन्छु भन्न चाहिँ हामीले सकेका छैनौँ, किनभने अहिले चाहिँ सबै किसानलाई चाहिँ अब उहाँहरूले कति कतिमा रोप्नु भएको छ अनि कति उत्पादन भयो, ताकि चाहिँ बजारमा बेच्दाखेरि उहाँहरूलाई पनि धेरै कम्ती नहोस् र उहाँहरूलाई फेरि बढी दिएर समूहलाई पनि घाटा नहोस् भन्ने हिसाबले अहिले चाहिँ दुइटै चाहिँ हामी किसान पनि हामी समूह पनि एउटा चाहिँ परीक्षणकै हिसाबमा मार्केटिङ अथवा चाहिँ यो बजारको प्राइस चाहिँ अब बजारमा हामीले कतिसम्म बेच्न सकिन्छ त्यो आधारमा चाहिँ उहाँहरूलाई पनि प्राइस दिन्छु भन्ने हिसाबमा उहाँहरूले। तर हाम्रो अनुभवमा मोटामोटी उहाँहरूले चाहिँ 80 देखि 100 रुपियाँको पर केजी चाहिँ हामी दिन सकिन्छ कि भन्ने हाम्रो एउटा प्रारम्भिक एउटा चाहिँ ऊ छ, तर फिक्स यति नै दिन्छु भनेर चाहिँ उ गरेका छैनौँ।
ओके, अब उत्पादन हुँदो रहेछ, यसले बजारमा कस्तो भाउ पाउँछ, त्यो नाफा घाटा जोखेर हेरेर अब अर्को वर्ष यसको खेती विस्तार गर्ने कि नगर्ने, गर्दा कतिमा गर्ने, को को इच्छुक हुन्छन्, यो बारेमा त कृषक समूहले अध्ययन गर्छ नै होला होइन?
हजुर, गर्छ एकदम।
भनेको तपाईँको अहिलेको सोच, बनिसकेको सोच चाहिँ के छ खास?
अब यो फोहोर पाइलटिङ र यसपालिको, अब यसपालि पनि अब यो लगभग चाहिँ मेरो विचारमा यो 8-10 आना जतिमा उहाँले यो लगाउनु भएको छ। अनि यसबाट चाहिँ जम्मा टोटल्ली चाहिँ झन्डै 150 केजी उहाँले चाहिँ हामी समूहमा ल्याइसक्नु भएको छ। भनेपछि यो सबै हार्भेस्टिङ गर्दाखेरि मेरो विचारमा अनुमान चाहिँ 175 केजी जति हुनसक्छ। भनेपछि 175 केजी हामीले चाहिँ उहाँको चाहिँ यो 10 आनाबाट उत्पादन भएको देखियो। अनि यसमा चाहिँ अब हामीले 100 रुपियाँको अथवा मोटामोटी ठ्याक्कै त्योभन्दा अलिक घट्न पनि सक्छ, तर मोटामोटी 100, म्याक्सिमम् 100 रुपियाँसम्म जान सक्छ। 100 रुपियाँ गऱ्यो भने पनि उहाँले चाहिँ झन्डै 175 केजी त उत्पादन गरिसकेका छ। भनेपछि 17,000 चान्चुनको चाहिँ उहाँले त उत्पादन गरिसक्नु भएको छ। अब यही एरियामा चाहिँ उहाँसँगै सोद्धाखेरि पनि उहाँ पनि खुसी, अस्ति हामीले कुरा गर्दाखेरि उहाँ पनि खुसी के आधारमा व्यक्त गर्नुभयो भने मैले यति रोप्दाखेरि उहाँले एक वर्षमा चाहिँ 2000को मकै बेच्नुभयो कि मकै 2000को बेच्नुभयो।
मकै रोप्दाखेरि।
अनि त्यो 2000 मकै बेच्दाखेरि अब अहिले त मोटामोटी उहाँले चाहिँ मोटामोटी हामीले हिसाब गर्दाखेरि 15देखि चाहिँ 20,000को आम्दानी त उहाँले देखिनु भयो। अनि अस्ति उहाँ पनि एकदमै खुसी हुनुभयो, यो त मकै भन्दा धेरै राम्रो, अब यस्तो काम पायो भने त हामी किसानलाई त राम्रो भइहाल्यो नि भन्ने उहाँको पनि उत्साहै देखेको छु। र अरू किसानहरूले पनि अब यसले चाहिँ बजार हामी रेगुलर रोप्न पायो भने त हामी पनि गर्छौँ भन्ने सबै अरू किसानहरूको पनि त्यो आवाज सुन्दाखेरि मेरो विचारमा किसानहरू चाहिँ धेरै उत्साहित नै देखिन्छ।
ओके, अब मैले बुझेको अथवा खोकनालाई बुझ्नेहरूले बुझेको चाहिँ यो त कुनै समयको त तोरीको तेलको लागि प्रख्यात ठाउँ हो यो।
हजुर हजुर
यहाँ प्रशस्त तोरी उत्पादन हुन्थ्यो।
हो
भुटेर कोलमा पिसेर निकालिएको तेल चाहिँ खोकना हुँदै हेटौँडासम्म जाने यो पदमार्ग हिँड्नेहरूले कोसेलीको रूपमा लान्थे, निकै प्रसिद्ध पनि थियो भन्ने सुन्या हो।
जाने हो हो हजुर
अब यहाँ तोरीको सम्भावना प्रशस्त थियो होला, तर तपाईँ अहिले नयाँ बालीको अभ्यास गर्न खोज्दै हुनुहुन्छ भनेको तोरीलाई बिर्सनु भएको हो के भन्न सकिन्छ?
हजुर। होइन, यसो अब हामीले बुझ्नुपर्ने यथार्थ के हो भने यो खोकना भनेको चाहिँ कृषिको लागि एकदम उपयुक्त ठाउँ, कृषि यहाँ चाहिँ उत्पादनको लागि एकदमै राम्रो ठाउँ हो। त्यही आधारले पहिला चाहिँ यहाँ चाहिँ धान गहुँ हरेक कुरा खेती हुन्छ, त्यसको साथसाथै चाहिँ अनि यस्तै चाहिँ जहाँनिर चाहिँ गहुँ छर्न मिल्ने खेत छैन त्यस्तो बारीहरू सबै अलिकति पाखा रोपण यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ सबै तोरी छर्थ्यो। तोरी चाहिँ अनि त्यो हिसाबले अनि किसानहरूले चाहिँ अथवा यहाँको किसानहरूले के गर्थ्यो भन्दाखेरि यो असार महिनामा चाहिँ धान रोप्ने र मङ्सिरमा धान काट्ने समय बाहेक अरू बाँकी सबै समय चाहिँ यो तोरी बेच्न अथवा तेल पेल्ने, तेल पेलिसकेपछि त्यो तेललाई चाहिँ पहाड पहाड जहाँसम्म हिँड्न सकिन्छ उहाँहरू खर्पनमा बोकेर हिँड्दै अनि त्यहाँबाट पनि तोरी साटेर लिएर आउने। किनभने पहिला त बार्टर सिस्टम अथवा चाहिँ पैसाले किन्ने भन्दाखेरि पनि वस्तु विनिमय बार्टर सिस्टम अथवा चाहिँ उहाँले तेल दिनुहुन्छ, त्यसको बापत चाहिँ केही चाहिँ तोरी लिने, त्यो हिसाबले चाहिँ।
वस्तु विनिमय। हजुर,
अनि यहाँको मात्र प्रडक्सन होइन, यहाँ पनि प्रशस्तै हुन्थ्यो र त्यसरी पनि ल्याउँदाखेरि खोकनाको तेल चाहिँ धेरैलाई चाहिँ मन परेको, किनभने यहाँ चाहिँ तोरीको तेल पेल्दाखेरि चाहिँ भुट्ने भएर पनि काँचै सिधै खान पनि स्वास्थ्यकर देखिने, त्यो हिसाबले चाहिँ धेरैले मन पराएको। त्यो हिसाबले खोकनामाको तेल चाहिँ एकदमै प्रसिद्ध नै थियो, लोकप्रिय थियो। अब अहिले चाहिँ अब यहाँ खेतीको लागि यो ठाउँ चाहिँ राम्रो भन्ने कुरा अब यो बेलचन्ना लगाएर केमोमाइल लगाएकोले पनि यो कुरा प्रशस्त मतलब क्लियरली चाहिँ के अब प्रश्न देखायो भन्दाखेरि यहाँको जमिन चाहिँ अझै उर्वरा शक्ति राम्रै रहेछ। यहाँ चाहिँ अब जुन कि यो बेलचन्डा अथवा केमोमाइल विशेष तराईमा लगाउने क्रपहरू हो, तर काठमाडौँमा पनि मजाले यति चाहिँ राम्ररी चाहिँ फलेको यो उब्जेको भनेको यहाँको चाहिँ जमिन, यहाँको माटो चाहिँ अझै राम्रो भन्ने कुरा मैले त्यसरी देखाएको छु।
ओके। अब बुद्धिजी, अब लालचन बेलचनको बारेमा अलिकति हामी अध्ययन गर्ने हो भने चाहिँ यसलाई तरकारी, अचार बनाएर खान पनि सकिने र यसको बोक्राको धुलो पनि औषधिको रूपमा प्रयोग हुने हामी देख्न सक्छौँ होइन।
हजुर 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 सही हजुर
अलिकति भित्र रूपमा गयो भने चाहिँ पात र मुन्टा समेत प्रयोग गर्न सकिने र यसको छुट्टै महत्त्व छ भनेर अनुसन्धानकर्ताहरूले बताइरहेको हामी परिप्रेक्ष्यमा अलिकति तपाईँहरूले प्रशोधन गर्दाखेरि चाहिँ अब तरकारीको कुरा होला, अचारको कुरा होला अथवा बोक्रा पातको धुलोहरू बनाएर त्यसलाई अलिकति वर्गीकृत गरेर बजारसम्म लाने मामिलामा तपाईँहरूको समूहले कसरी सोचिरहेछ, कुन कुन हिसाबले छलफल भएको छ अहिले?
हजुर हजुर। अब अहिले त यो हामी बिस्तारै भर्खर सुरु गरेको क्रपको हिसाबले चाहिँ यसलाई चाहिँ अरूभन्दा पनि यही यसको यो फुल अथवा यो जुन चाहिँ यसको अब नर्मल्ली अब हामी बोटनिकल्ली भन्नुपर्दाखेरि यो फुल होइन कि फुलको बाहिरी भाग, यसलाई चाहिँ क्यालेक्स भन्छौँ होइन। फुल भनेपछि यसको पत्र जुन कलरफुल त्यो हुनुपर्ने, अब यही यो बाहिरी फुलको बाहिरी भागै यो चाहिँ रातो देख्ने भएको हुनाले धेरैले यसलाई फुलै भनेर सम्झिन्छ, तर हामी टेक्निकल्ली भन्नुपर्दाखेरि यो क्यालेक्स हो। अब अहिले हामीले अरू पात मुन्ता अरू अब यसको बियाको लागि भन्दा पनि बजारमा चाहिँ यसको चाहिँ संसारभरि लोकप्रिय के छ भने यसको चाहिँ चिया खाना अथवा चाहिँ हर्बल इन्फ्युजनको रूपमा चाहिँ यसको धेरै लोकप्रियता छ। यसको औषधीय गुण पनि धेरै छ। यहाँ कतिजना चाहिँ यहाँ खोकनाकै हाम्रै साथीभाइहरूले चाहिँ खाएर चाहिँ ओहो मेरो चाहिँ ब्लड प्रेसर चाहिँ हाई थियो, यो एक महिना जति यो चिया रेगुलर बिहान बिहानी खाने भएपछि मेरो त धेरै दाइ मेरो चाहिँ ठ्याक्कै मेन्टेन भयो। कसैले थाइरोइड भएको मेरो यो खाएर अरू त औषधि मैले खाएको छैन, मेरो अस्तिसम्म थाइरोइडको लेभल बढी भएको थियो, अब अहिले चाहिँ थाइरोइड चाहिँ के गर्ने कसो गर्ने औषधि खाउँ कि नखाउँ भन्ने हिसाबमा चाहिँ पहिला यो खाँदा पनि ठिक होला भन्ने चाहिँ सुनेर चाहिँ खाएको, तर एक महिना जति खाइसकेपछि मेरो थाइरोइड कन्ट्रोलमा लेभलमा आयो भनेर यसो दुई चारजना साथीभाइहरूले पनि त्यो भन्दाखेरि यो धेरै प्रभावकारी पनि रहेछ। अब विशेष अब चियाको लागि चाहिँ अब एक बिहान म त धेरै साथीहरू अरूलाई पनि हाम्रो नेपाली दाजुभाइहरूलाई पनि के भन्छ भने बिहान हट लेमन खानु पनि ठिकै हो, तर हट लेमनको सट्टा अथवा किसान दाजुभाइहरूले पनि यस्तो चाहिँ बेलचन्ना रोप्नु भयो भने घरमै चाहिँ हट लेमन खाए जस्तै बिहान एक कप त्यसरी खाँदाखेरि स्वास्थ्यको लागि पनि राम्रो। यसले चाहिँ हरेक अब जस्तै लेडिजहरूको लागि चाहिँ जुन आइरन कन्टेन्टको कुराहरू यसमा धेरै प्रशस्तै छ। अझ यो डब्लुएचओकै कुरा सुन्ने हो भने पनि हाई ब्लड प्रेसरको लागि चाहिँ यो चाहिँ प्रभावकारी छ भन्ने कुरा पनि मैले चाहिँ पढेँ। त्यो हिसाबले चाहिँ अहिले हामी यसलाई नै फोकस गरेका छौँ। यसको अरू बाई प्रडक्टहरू हजुरले भने जस्तै पात मुन्टा त्यसको अहिले चाहिँ सोचेको छैन, भोलि पर्सि अब बिस्तारै गर्दै जाँदाखेरि त्यसको पनि केही उपयोगिता गर्न सक्ने छ कि हामी त्यो पनि हेर्दै जान्छौँ।